राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको पत्रकारिता क्षेत्रले लोकतान्त्रिक आन्दोलनमा मात्र नभएर सामाजिक र आर्थिक रूपान्तरणमा समेत योगदान गर्दै आएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीको हिजो शीतल निवासमा आयोजित स्वागत कार्यक्रममा राष्ट्रपति पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले लोकतन्त्रको सुदृढीकरण र स्थायित्वमा पत्रकारहरूको मुख्य भूमिका हुनुपर्ने बताउँदै सोही अनुसार आफ्नो कार्यक्षेत्रमा लाग्न समेत सुझाव दिनुभएको छ। उहाँले सूचना प्रविधिको तीव्र विकाससँगै समाचारको विषयवस्तु, सञ्चार माध्यम र सूचना सम्प्रेषणमा आएको परिवर्तनले पाठकको सही सूचना पाउने चाहना पूरा गर्न सहज भएको समेत उल्लेख गर्नुभएको छ। तर सूचना प्राप्ति र सम्प्रेषणमा सजिलो भएसँगै छिटो सूचना दिने होडबाजीमा मिथ्या सूचना प्रवाह हुन सक्ने र त्यसले समाजलाई दिग्भ्रमित पार्न सक्ने खतरातर्फ आम सञ्चार माध्यमहरू सचेत हुनुपर्ने सुझाव समेत राष्ट्रपति पौडेलले दिनुभएको छ। उहाँले राज्यको चौथो अङ्गका रूपमा रहेको सञ्चार माध्यमले स्वतन्त्र, निष्पक्ष र वस्तुनिष्ठ भएर व्यावसायिक धर्म निर्वाह गर्न समेत आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला फुटबल, एसियाली कराते र कावा बीच भलिबलमा पदक जित्न सफल खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई पुरस्कार प्रदान गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्रालयले आज प्रधानमन्त्री निवासमा आयोजना गरेको कार्यक्रममा सरकारको गत मङ्सिर 28 गतेको निर्णय बमोजिम उहाँहरूलाई पुरस्कार प्रदान गर्नुभएको हो। प्रधानमन्त्री ओलीको नेतृत्व गठन भएपछि खेलाडी एवं प्रशिक्षकलाई प्रदान गरिने पुरस्कारमा करकटीको व्यवस्था खारेज भएको छ। गत कार्तिक 1 गतेदेखि 14 गतेसम्म काठमाडौँमा भएको साफ वुमन च्याम्पियनसिपमा पदक विजेता अमृता जैसी, मुख्य प्रशिक्षक राजेन्द्र तामाङ र व्यवस्थापक बिन्दा देवान तथा चीनको हाइजाओमा गत असोज 1 देखि 7 गतेसम्म भएको विश्व एसियाली कराते च्याम्पियनसिपमा पदक विजेता एरिका गुरुङ, मुख्य प्रशिक्षक कुशल श्रेष्ठलाई प्रधानमन्त्रीले पुरस्कार प्रदान गर्नुभएको छ।
नेपालको खेल भनेकै मान्छेले सबभन्दा मन पराउने लोकप्रिय खेल भनेकै फुटबल थियो। अब बिस्तारै क्रिकेट र फुटबलको एक खालको कम्पिटिसनै छ। फुटबल पनि मानिसहरूले औधी मन पराउने खेल नै छ र क्रिकेट पनि अत्यन्तै मन पराएर आएका छन् नयाँ पिँढीले खास गरी। त यसमा तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस्। तपाईँहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, म बधाई भन्न चाहन्छु।
उहाँले गत साउन 17 देखि 20 गतेसम्म भुटानको थिम्पूमा भएको कावा बीच महिला तथा पुरुष भलिबलका विजेता कमला पुन, मनिष कुमारी चौधरी, प्रशिक्षक रूपेश कुमार विष्टलाई पनि पुरस्कार प्रदान गर्नुभएको छ। उहाँले खेलका माध्यमबाट देशको गरिमा अन्तर्राष्ट्रिय जगतमा वृद्धि गरेकोमा खेलाडीहरूको सराहना गर्दै प्रधानमन्त्री ओलीले खेल जित्न सकिन्छ भन्ने उच्च मनोबल र अठोटका साथ प्रतिस्पर्धा गर्न सुझाव दिनुभएको छ। उहाँले खेल मार्फत देशलाई विश्वमा चिनाउन सकिने भएकाले उच्च मनोबलका साथ मैदानमा उत्रनु पर्नेमा जोड दिनुभएको छ। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको लुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको जग्गा भारतीय नागरिकले उपयोग गरिरहेको बारे सरकार जानकार रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा मन्त्री लेखकले विवाद सुल्झाउन कूटनीतिक रूपमा सरकारले प्रक्रिया अघि बढाएको बताउनु भएको हो। उहाँले उक्त क्षेत्रमा एक सीमा स्तम्भ समेत राख्नुपर्ने भएकाले द्विपक्षीय सहमतिको प्रक्रिया जारी रहेको उहाँले जानकारी दिनुभएको छ। नेपालको हकभित्रको भूमि र सीमा रक्षार्थ सरकार प्रतिबद्ध रहेको समितिमा उहाँले जनाउनु भएको छ। निकुञ्जको 900 बिघा जग्गा अनाधिकृत रूपमा उपभोग भइरहेको विषयमा सञ्चार माध्यममा सार्वजनिक भएपछि समितिमा विषय प्रवेश भएको थियो। नेकपा एमालेका सांसद रघुजी पन्त र नेपाली कंग्रेसका दिलेन्द्र बडुले समितिमा विषय प्रवेश गराउनु भएको थियो। नेपालको स्वामित्वमा रहेको जग्गा भारतीय नागरिकले उपभोग गरेको विषयमा सरकारले गरेको काम कारबाहीको जानकारी पन्त र बडुले माग्नु भएको थियो। उहाँले पुनर्निर्माणको मापदण्ड तयार भइसकेको र विपद व्यवस्थापन प्राधिकरणको पुस 28 को बैठकले यसबारे निर्णय लिने बताउनु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कैलालीको गेटामा 300 शैय्याको अस्पताल चलाएर आउँदो असारदेखि नै एमबीबीएसको पढाइ गर्न सकिने बताउनु भएको छ। मन्त्रालयको कार्यक्रमका सिलसिलामा हिजो धनगढी पुग्नुभएका मन्त्री पौडेलले आज बिहानै गेटा अस्पतालको निरीक्षणका क्रममा सो कुरा बताउनु भएको हो। उहाँले पछिल्लो समय सिंहदरबारपछि ठूलो लगानीमा गेटामा पूर्वाधार निर्माण भएको बताउनु भएको छ। चिकित्सा शिक्षाको अध्ययनका लागि 300 शैय्याको अस्पताल 3 वर्ष चलेको हुनुपर्ने प्रावधान छ। तर मुलुकका 6 प्रदेशमा चिकित्सा शिक्षाको अध्ययन सुरु भइसकेको र सुदूरपश्चिममा अहिलेसम्म पनि चिकित्सा शिक्षाको पढाइ सुरु नभएकाले त्यसका लागि विशेष निर्णय गरेर भए पनि एमबीबीएसको पढाइ गर्न सकिने बताउनु भएको छ। उहाँले 306 शैय्याको अस्पताल चलेको ठाउँ एमबीबीएस र एमडीको पढाइ भइरहेको ठाउँलाई विश्वविद्यालय बनाउन झन सजिलो हुने भएकाले क्रमिक रूपमा हुने विकासमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। शिक्षाले अस्पतालका लागि मात्रै केही भवनहरूको भोगाधिकार संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई दिएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अनुशासन र कर्तव्य पालन गरेर अघि बढ्न खेलकुद संघहरूलाई निर्देशन दिनुभएको छ। आज बालुवाटारमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक र अफिसियलहरूलाई बधाई दिँदै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले खेलकुदमा दर्ता भएका संघहरूले देशको ऐन कानुन नमान्ने र अदालतको आदेश नमान्ने भन्ने नहुने बताउनुभयो। जान्नै पर्ने मानसिकताबाट मात्रै सफलता हात पार्न सकिने भन्दै देशको ऐन कानुन र नियमावली अनुसार खेलकुद संघहरू चल्नुपर्ने बताउनु भएको छ।
त्यो पत्रहरू विभिन्न कारणले आइपुगेको छैन, त्यस कारणले तत्कालै त्यसलाई पठाइदिन मैले आग्रह गर्छु। पुरस्कार पाउनेमा तपाईहरूसित व्यवहार राम्रो गरिदिन पनि आग्रह गर्न चाहन्छु। सिफारिस गर्ने समयमा पनि तपाईहरू पक्षपात गरेको देखिन्छ, त्यस कारणले ऐन कानुनले पाउने पुरस्कारलाई तपाईहरू समयमै पठाइदिन मैले आग्रह गर्न चाहन्छु। दोस्रो आग्रह, आज फुटबल, भलिबल र करातेको पुरस्कार, अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त। भलिबलमा, फुटबलमा र करातेमा केही नियमहरू होला। एम्पायरले रेड कार्ड देखाउँछ, येलो कार्ड देखाउँछ। नियमभन्दा 11 जना खेल्ने हो फिल्डमा, 12 जना खेल्यो भने खेल्न दिन्छ कि दिँदैन। त्यसै कारणले म एग्रेसिभ खेल्नु भएको छ, तर हाम्रा सङ्घहरू, खेलकुदमा दर्ता भएका सङ्घहरू हाम्रो देशको ऐन नमान्ने, हाम्रो देशको कानुन नमान्ने, अदालतको नियम कानुन नमान्ने, अनि त्यो सङ्घहरू, त्यो संस्थाहरूलाई एग्रेसिभ भएर जसरी पनि जित्नै पर्ने मानसिकताबाट त्यो सफलता प्राप्त गर्न सक्दैन।
बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला फुटबल, एसियाली कराते र कावा बीच भलिबल खेलमा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई सम्मान र पुरस्कार प्रदान गर्नुभएको थियो। मन्त्री परिषदको गत मङ्सिर 28 गतेको निर्णय बमोजिम तोकिएको मापदण्डका आधारमा पुरस्कार प्रदान गरिएको हो। नेपाली कंग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालले कंग्रेस र नेकपा एमालेको सरकार बनेपछि सत्तामा सहजै पुग्ने भन्ने बारेमा मात्र बहस हुने गरेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अन्य राजनीतिक दलहरूमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी र सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने जस्ता विषयमा मात्रै बहस हुने गरेको उल्लेख गर्नुभएको छ। उहाँले पार्टीका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने कुराले अब व्यवस्थापिका नराख्ने भन्ने कुरालाई जोड दिएको उल्लेख गर्नुभएको छ। उहाँले यसले व्यवस्थापिका प्रतिको उत्तरदायित्व अन्त्य हुने बताउनु भएको छ। उहाँले आजको कारोबारी राजनीतिको मानसिकताबाट बाहिर निस्कन जरुरी रहेको बताउनु भएको छ।
काङ्ग्रेस र एमालेको सरकार बनेपछि मेरो एकदम कन्सिडर्ड ओपिनियन हो, काङ्ग्रेस एमालेको आजको बहस चाहिँ भोलि म सत्तामा मजाले कसरी पुग्न सक्छु भन्ने विषयमा मात्रै केन्द्रित रह्यो, अरू केही विषयमा केन्द्रित छैन। उदाहरणका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर चाहे बाबुरामजीले भन्नुभयो होला अथवा अरू कसैले भन्यो होला अथवा भन्दा मेरै पार्टीको महामन्त्री एकजनाले भन्नुभएको छ। किन भन्नुभएको छ त भन्दा सत्ता कसैको निर्माण हुनु पर्यो, सत्ता चल्या चलै गर्नु पर्यो। मलाई सबभन्दा धेरै मेरो पार्टीको साथी महामन्त्री एकजनाले के भन्दा सबभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष चलाउनुपर्छ भन्नुभयो। बाबुरामजीले प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि सबै चल्छ भन्नुभयो। त्यो भने मतलब अब व्यवस्थापिका चाहिँ नराख्ने भने।
नेता रिजालले थ्रेसहोल्ड बढाउनु भनेको नेपाली कांग्रेस र नेकपा एमाले बाहेकका अन्य राजनीतिक दलहरू नहुन् भन्न खोजेको बताउनु भएको छ। अर्को कसैले चुनाव हारेको दिन फेरि अर्को पटक जनतासँग गएर सत्ता बदल्नुपर्छ भन्ने आत्मविश्वास भए मात्रै लोकतन्त्र बलियो हुने बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले संविधान संशोधनबाट सबै चिजको समाधान खोज्नु नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधान निर्माण भएको 10 वर्ष लागेको अवसरमा संविधान संशोधनको विषयले प्रवेश पाएको उल्लेख गर्नुभएको हो। उहाँले संविधान निर्माणपछि केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएको र मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको उल्लेख गर्नुभएको छ। मुलुकमा यावत समस्याहरू रहेको बताउँदै क्रान्तिले जगाएको अपेक्षा र अहिले नागरिकलाई दिएको सुविधाका बीचमा ठूलो खाडा रहेको बताउनु भएको छ। संविधानबाटै सबै कुराको समाधान खोज्न नहुने उहाँको भनाइरहेको छ।
त्यसलाई हामीले हेर्नु जरुरी हुन्छ। यहाँनिर मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झिन चाहन्छु पनि दुर्भाग्यवश यसले बुद्धि र विवेकको बाँडफाँड चाहिँ गर्न सक्दैन। त्यो चाहिँ यसका पात्रहरूले गर्ने कुरा हो। त्यस अर्थमा हामीले चाहिँ कति न्यायपूर्ण ढङ्गले यसको विवेक प्रयोग गरिरहेका छौँ, संविधानको स्पिरिट अनुसार दलहरू, दलका नेताहरू, पार्लियामेन्ट र सबै अङ्गहरू चलिरहेका छौँ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ र सबै कुराको समाधान संविधानमा खोज्ने, संविधान संशोधनमा खोज्ने र अनि त्यो समाधान भएन भनेदेखि चाहिँ संविधान नै बदल्नतिर लाग्ने तरिकाले चाहिँ हामी कहीँ पुग्दैनौँ जस्तो मलाई लाग्छ।
उपमहासचिव गेवालीले राजनीतिक स्थायित्वको निम्ति संविधान संशोधन गर्न खोज्दा संसदको स्थिरता वा सरकार र सरकारले अवलम्बन गर्ने नीतिहरूको संगति भन्ने बारे स्पष्ट हुनुपर्ने बताउनु भएको छ। संविधान आफैमा गतिशील दस्तावेज भएको बताउनु भएको छ। संविधानलाई अनधिकृत लचिलो बनाउनु पर्ने बताउनु भएको छ। सप्तरीको राजगढ गाउँपालिका 3 झौरहमा सोमबार नेपाली कंग्रेस परित्याग गरी 2 दर्जन भन्दा बढी कार्यकर्ता जसपा नेपाल प्रवेश गरेका छन्। जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान अन्तर्गत झौहरा चोकमा वडा नम्बर 3 समितिद्वारा आयोजित कार्यक्रममा उपेन्द्र नारायण यादवको नेतृत्वमा 2 दर्जन भन्दा बढी नेपाली कंग्रेसका कार्यकर्ता जसपा नेपालमा प्रवेश गरेका राजगढ गाउँपालिकाका जसपा अध्यक्ष रमिला देवी शाहले बताउनु भएको छ। प्रवेश गर्नेमा स्थानीय राजनीतिक कार्यकर्ता आनन्द शाह, तेजु साहेद, हरेराम मण्डल सहित 16 जना युवाहरू रहेको जनाइएको छ। कार्यक्रम सञ्चालन भने गाउँपालिका कोषाध्यक्ष रघुनन्दन पण्डितले गर्नुभएको थियो। सो कार्यक्रममा जसपा प्रवेश गरेका कार्यकर्ताहरूलाई वडा नम्बर 3 का उपाध्यक्ष विश्वेश्वर यादव, केन्द्रीय सचिव शैलेन्द्र प्रसाद शाह, केन्द्रीय सदस्य एवं राजगढ गाउँपालिकाकी प्रमुख अभियन्ता रमिला देवी शाह, केन्द्रीय सदस्य एवं पूर्व सांसद विदेश्वर प्रसाद यादव विकी लगायतले संयुक्त रूपमा पार्टी सदस्यता प्रदान गरी मालाटीका लगाएर नवप्रवेशी कार्यकर्तालाई स्वागत गर्नुभएको थियो। ललितपुरको सातदोबाटो स्थित एक अवैध कल सेन्टरबाट 53 जना पक्राउ परेका छन्। अनलाइनबाट जुवा खेलाएको आशंकामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई पक्राउ गरिएको हो। सातदोबाटो स्थित भाडामा लिएको 4 तले घरबाट प्रोलिक सोलुसन नामक कम्पनी दर्ता गरी जुवा खेलाइएको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको सीआईबीका एसपी होविन्द्र भोगटीले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा 29 महिला पनि रहेका छन्। 53 जना मध्ये 3 जना भारतीय नागरिक छन्। देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेका कारण मौसम बदली हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने जनाइएको छ। गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भागका केही स्थान तथा मधेस, लुम्बिनी तथा कर्णाली प्रदेशका एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको उल्लेख गरेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थान तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। अब अर्थ समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाल भारत वाणिज्य सचिव स्तरको बैठकमा व्यापार पारवहन सम्झौतामा रहेका जटिलतालाई समाधान गर्ने गरी छलफल गरिने बताउनु भएको छ। हिजो नेपाल निर्यात परिषदको 27औं वार्षिक साधारण सभामा बोल्दै उद्योग मन्त्री भण्डारीले सो कुरा बताउनु भएको हो। उहाँले 4 वर्षदेखि हुन नसकेको नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक यही पुस 25 र 26 गते काठमाडौँमा हुने तय भएको बताउनु भएको छ। उहाँले बैठकमा नेपाल र भारतका बीचमा व्यापार पारवहन रहेका जटिलता र समस्या समाधान गर्ने गरी छलफल गर्ने तयारी पूरा भएको बताउनु भएको छ। उहाँले भारतसँगको व्यापारमा गुणस्तर प्रमाणपत्रमा देखिएको समस्या नेपाल सरकारले समाधान चाहेको बताउनु भएको छ। उहाँले नेपाल र भारत बीचको व्यापारका क्षेत्रमा आएका समस्याहरूका विषयमा बैठकमा खुल्ला रूपमा छलफल हुने जानकारी दिनुभएको छ। उहाँले नेपालमा उत्पादित कृषिजन्य उत्पादनहरू अलैँची, जुट, चिया र अदुवा जस्ता वस्तु निर्यातमा रहेका समस्या समाधानका विषयमा पनि छलफल गरिने बताउनु भएको छ। उहाँले भारतसँगको व्यापार आयात र निर्यातको विषयमा नयाँ चरणबाट अघि बढ्ने बताउनु भएको छ।
नेपाल र भारतको आइजिसी मिटिङ, सचिव स्तरीय वाणिज्य सचिव स्तरीय बैठक विगत लामो समयदेखि 4 वर्षदेखि हुन सकेको थिएन। त्योभन्दा अगाडि भर्चुअल्ली एउटा बैठक भएको छ, नत्र 6 वर्ष यताको हाम्रो आइजिसी बैठक बन्न सकेका छैन। हामीले त्यसको मिति तय गरेर जनवरी 10 र 11 गते तय भएको छ। त्यसका पूर्व तयारीहरू थुप्रै किसिमले अगाडि बढिसकेका छन् र निजी क्षेत्रसँग यो विषयमा पनि हामीले छलफल अगाडि बढाएका छौँ। हाम्रो व्यापार त्यसमा पनि सर्टिफिकेसनको जे सन्दर्भ छ त्यसलाई पनि हामी सल्ट्याउन चाहन्छौँ। आज थुप्रै इस्युजहरूमा प्रारम्भिक ब्याकडोर हाम्रा छलफलहरू अगाडि बढेका छन् र मैले अघि पनि भने कि 10 र 11 गते हामी धेरै लामो समयसम्म हुन नसकेको आइजिसी बैठकलाई सफल बनाउन चाहन्छौँ।
मन्त्री भण्डारीले नेपाली बजारमा पर्याप्त विदेशी मुद्रा भित्राउने गरी सरकारले तयारी गरिरहेको बताउनु भएको छ। उहाँले विदेशी लगानी भित्राउन सरकारले नीतिगत सुधारका योजनाहरू बनाइरहेको बताउनु भएको छ। उहाँले लगानीको मुनाफा सुनिश्चित गर्न नीतिगत सुधारमा सरकार लागि परेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्स अन्तर्गत गठित पूर्वाधार तथा भूमि सुधार समितिको गठन गरिएको छ। चेम्बरको नवगठित कार्यसमितिको कार्यसमिति सदस्य रोशन भोएधोलाई यस समितिको सभापतिमा मनोनयन गरिएको जनाइएको छ। यस समितिको वरिष्ठ सल्लाहकारमा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक कुमार मल्होत्रा तथा सल्लाहकारहरूमा Om hospital and research centre प्रालीका सञ्चालक तथा ओम हेल्थ क्याम्पसका अध्यक्ष श्री टङ्क बहादुर श्रेष्ठ, कानुन विज्ञ गोकुल बुलाकोटी तथा संघ संस्था विज्ञ उत्तम प्रसाद झालाई नियुक्त गरिएको चेम्बरले जनाएको छ। नारायणी डेभलपमेन्ट बैंकको केन्द्रीय कार्यालय चितवनको भरतपुरमा स्थानान्तरण गरिएको छ। बैंकको साधारण सभाको निर्णय अनुसार बैंकको केन्द्रीय कार्यालय भरतपुर महानगरपालिकाको वडा नम्बर 10 बाइपास रोड स्थित जिल्ला सरकारी सहकारी संघ चितवनको नवनिर्वाचित भवनमा स्थानान्तरण गरिएको जनाइएको छ। बैंकको केन्द्रीय कार्यालय हाल रत्ननगर नगरपालिकाको वडा नम्बर 10 टाँडीमा रहेको छ। बैंकको हाकिमचोकमा रहेको शाखामा कार्यालयले समेत स्थानान्तरण भएर सोही भवनबाट ब्याङ्किङ सेवा प्रदान दिने व्यवस्था मिलाइएको बैंकले जनाएको छ। नेपाल टेलिकमले भारतमा सस्तो दरमा कल गर्नका लागि लागू गरेका विभिन्न विकल्पहरूमध्ये एक्सचेन्ज कोड 1424 को प्रयोग गरेर हुने बाह्यगमन कलको नयाँ महसुल दर निर्धारण गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले एक्सचेन्ज कोड 1424 को महसुल दर कर बाहेक प्रति मिनट 3 रुपैयाँ 76 पैसा कायम गरेको छ। यसका साथै एक्सचेन्ज कोड 1424, 2425 र 1445 को प्रयोग गरेर भारतमा हुने बाह्य गमन कलको प्लस दर 60 सेकेन्ड निर्धारण गरिएको टेलिकमले जनाएको छ। चीनको तिब्बत स्वायत्त क्षेत्रको दिङ्गे काउन्टीमा गएको 7 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 53 पुगेको छ भने 62 जना भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। चिनिया समाचार संस्था CTTN का अनुसार यो समाचार तयार पारुन्जेलसम्म मृत्यु हुनेको संख्या 53 पुगेको र थप विवरण आउने क्रममा रहेको जनाएको छ। आज बिहान नेपाली समय अनुसार 6:50 चीनको जिजाङ प्रान्त स्थित दिङ्गे गाउँमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको धक्का नेपालमा समेत महसुस गरिएको थियो। नेपालको भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको रेकर्ड राखे पनि चीनको भूकम्प नेटवर्क केन्द्रले 6.8 म्याग्निच्युडको तीव्रता मापन गरेको छ। यो भूकम्प 10 किलोमिटर गहिराईमा रहेको समेत उल्लेख गरिएको छ। चिनिया सञ्चार माध्यमहरूले चीनको चाङसुओ क्षेत्रका गाउँमा घरहरू भत्किएको उल्लेख गरेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले लिबरल पार्टीको नेता तथा प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको छ। आफ्नो नेतृत्वप्रति बढ्दो असन्तुष्टिका बीच प्रधानमन्त्री ट्रुडोले हिजो राजीनामा दिनुभएको हो। उहाँले लिबरल पार्टीको नयाँ नेता चयन नभएसम्म प्रधानमन्त्री पदमा रहने बताउनु भएको बीबीसीले जनाएको छ। विभिन्न आन्तरिक विवादका बीच रोकिएको संसद यही जनवरी 7 मा पुनः सुरु हुन लागेकोमा अब आउने मार्च 24 सम्म स्थगित हुने भएको छ। यो बीचमा लिबरल पार्टीको नेतृत्व प्रतिस्पर्धाको लागि अवसर हुने खतरामा उल्लेख छ। कन्जर्भेटिभ पार्टीको 10 वर्षको शासनपछि ट्रुडो सन् 2015 मा सत्तामा आउनु भएको थियो। पछिल्लो समय अर्थमन्त्रीको अचानक विदाईले सरकारभित्र बढ्दो उथलपुथलको संकेत गरेपछि उहाँले राजीनामा घोषणा गर्नुभएको छ। राजनीतिक उथलपुथलले क्यानाडालाई अन्तर्राष्ट्रिय स्तरमै कठिन स्थितिमा ल्याएको छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा नटिघम फरेस्टले उल्भसलाई हराएको छ। गैराती भएको खेलमा उल्भस 3 गोलले पराजित भएको छ। जितसँगै नटिघम फरेस्ट 20 खेलमा 40 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा यथावत छ। समान 20 खेलमा समान 40 अङ्क नै रहेको आर्सनल दोस्रो र 19 खेलमा 46 अङ्क रहेको लिभरपुल तालिकाको शीर्ष स्थानमा छ। नटिघम फरेस्टसँग पराजित उल्भस 20 खेलमा 16 अङ्कका साथ 16औं स्थानमा छ। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।